महिलाहरूले चाहिँ बलात्कार जुन दिन भयो नि, सेक्स गर्यो नि, त्यो दिन उनीहरूलाई केही पनि थाहा हुँदैन रहेछ, मैले थाहा पाएँ क्या, कहाँ के थाहा छैन। 15-20 दिन पछाडि मात्र ला मलाई फलानाले होटलमा र बलात्कार पो गर्यो हौ यसरी सोच्ने। अनि के अन्त अनि अर्को एउटा कुनै क्लोज फ्रेन्डलाई सेयर गरिदिने, ला त्यो त स्टार हो है, फसे कुरा के साल्दै तँलाई भोलि बिहे गरेको छ नगरे फेरि आउँछ भन्ने सोचे अथवा के सोचे होइन। नेपालको कानुन फेरि गुहे कानुन यस्तै हो, रियलमा छ केटाहरूको जेसुकै गल्ती होस् मतलब भएन क्या। केटीले अलिकति बोलेपछि केटी कुरा माथि हुन्छ, केटीले नै हामीलाई रेप गर्छ नि कुनै ठाउँमा यार। दुवैले केटीले पनि त हामीलाई प्रयोग गरे हो नि त। के सेक्स गर्दा केटीलाई मजा आउँदैन? कसले भने आउँदैन? 80% केटीलाई सेक्स चाहिन्छ। यी भनेको सब टिकटकमा आफ्नो अङ्गको फोटो खिचेर पठाउने गिफ्टरलाई, पुरै पुरै नाङ्गै खोलेको सबै खोलेको पुरै भिडियो पठाएर गिफ्टरलाई फकाएर गिफ्ट धुत्ने हुने भनेको अर्का घर बिहा नि भनेको नखर मौली हुने क्या यिनीहरू भनेको।
अङ्गको फोटो खिचेर कहाँ पठाउँछ ल?
अब नाङ्गै फोटो खिचेर पठाउने गिफ्टरलाई डियर लभ you सबै भन्ने, म भेट्न आउँछु एक रात बस्छु सुत्छु भनिदिने, दुनियाँ बोलिदिने, अनि त्यो भएपछि जसले पनि गिफ्ट दिन्छ होइन। मसँग एउटा केटीको भिडियो नै छ, सर्लक्क तल इमेजिनेसन खोल्ने मजाले, अब त्यो हुन्छ नि फोन भिडियो जस्तै फिलिङ्स देखाएर होइन, भिडियो पठाएर उसलाई जिताएर ऱ्याङ्किङ एक नम्बरमा पुऱ्याएर। यो नेपालमा त मैले भने यो महिलाहरूले त अति नै गरे क्या, त्यसैले त त्यसै रेप गर्छ केटाहरूले, रेप गरिहाल्छ नि। त्यस्तो चाहिँ मान्छेलाई चाहिँ लाइभमा चाहिँ नाङ्गै बस्या हुन्छ, चाक देखाएर बस्या हुन्छ, कटुलाएर यसरी बस्या हुन्छ होइन, खुट्टा ठाडो पारेर बस्या हुन्छ, कोहीले पछाडिको चाक देखाएर बस्या हुन्छ होइन। केटी मान्छेले एउटा केटा मान्छेले होटल लिएर गएपछि त्यो त नर्मल्ली एउटा कमन सेन्स लगाएर नि केटीले बुझ्छ कि पक्कै पनि यसले मलाई चाहिँ रेपै गर्न लिएर गयो, यसले मलाई सेक्सै गर्न लग्यो भन्ने बुझ्छ नि। थाहा भयो किन चाहिँ लुसु लुसु होटलमा केटीसँग चाहिँ के अरे केटासँग चाहिँ मस्त ऊ जाने, अनि फिलिङ्स सेयर गर्ने, एकअर्कामा दारू खाने, अनि इमोसनको तालमा पुरै फिलिङ्समा आएर सेक्स गर्ने, बलात्कार गऱ्यो भन्ने होइन। अनि बिहान उठ्दा चाहिँ अनि यो दुनियाँ बोल्ने होइन। किन ऊ साँच्चीकै इमान्दार राम्रो केटी थियो भने होस्टेल त्यो राति 8:30 बजीसम्म किन बसेको त उसँग? दिउँसो मलाई हतारसम्म भोलि कलेज जानु छ, होस्टेलमा गाली गर्छ भने जबरजस्ती तानेर त पक्कै पनि सन्दिप लामिछाने त राख्दैन नि, कसैले पनि राख्दैन हो कि भन्न। खुसी हुनु अब बिग फ्यान भनेको लप्पक्क टाँसिने होइन, खाने, खाइन्जेल भाँडो खाएपछि ठाडो गर्ने होइन, अनि पछि चाहिँ मलाई बलात्कार गऱ्यो भन्ने इमोसनमा दुवैजनालाई चाहिँ फिलिङ्समा सेक्स गर्ने अनि बलात्कार गऱ्यो भन्ने। अनि पुरुषलाई पनि अलिकति धेरै दमन चाहिँ गर्नु भएन क्या महिलाहरूले पनि। अब त जो केटीसँग बोलिन्छ पहिला नागरिकताको फोटोकपी माग्ने हो, उमेर सोध्ने हो, 17-18 कटार छन्, ओ कान्छी हाइहेलो यसो के छ बहिनी भन्ने हो, त्यो पनि बहिनीको रूपमा होइन भने त बहिनीको रूपमा नि बोलिँदैन। हिजो मात्र 10 जनालाई अनफ्रेन्ड हानिदिएको फेसबुकबाट केटीहरू छानै छाने अब यसो हेर्छु केटीहरू हुन्छ बहिनीहरू हुन्छ बोलिरहन्छन् होइन, हेलो गरिन्छ नि त, यसो भए चिचिल्ला छन् होइन, भोलि फेरि ओ रेप गर भने त्यसै लाग्यो ल, अब रेप नगरे पनि भोलि मिडियामा आएर बिज्जत भयो भने त भयो नि।
10 जनालाई।
कन्याजाली त आजकल कसको केटीको चाहिँ कन्याजाली छ र यहाँ भने पहिल्यै फुटिसकेको हुन्छ। सुन्नु, गेम खेल्दा फुट्या हुन्छ, एक त बास्केटबल साइक्लिङ गर्दा फुट्या हुन्छ हो, इङ्ग्लिसमा भर्जिन, फेरि नेपालीमा कन्याकुमारी भन्दा चाहिँ राम्रो सोध्छन्, वा भन्छन्, तिमी भर्जिन हो भन्दा चाहिँ तैँले मलाई छाडा बोल्यो होइन कुट्न आउँछ केटीहरू है। ल हेर्नु नि कति गलत फरक छ हेर्नु न। एउटा कुरो तिमीलाई सुन, त्यसरी तिमी भर्जिन हो बहिनी भनेर सोध्यो नि, ए तैँले मलाई के भने छाडा बोले के कस्तो केटी सोझा हुन्छ होइन, तिमी कन्याकुमारी कस्तो राम्रो बहिनी भन्छ नि, दादा thank you यस्तो दिन्छन् कि होइन। भर्जिन भन्दा चाहिँ रिसाउने, कन्याकुमारी भनेको इङ्ग्लिसमा नेपालीमा भर्जिन त हो, इङ्ग्लिसमा भर्जिन हो, नेपालीमा कन्याकुमारी हो होइन। सबैको फुट्या हुन्छ, कुनै केटी भर्जिन छैनन्, सब केटीहरू कोही आफै गेम खेल्दा फुटेन, कोही अर्काले फुटा हुन्छ, त्यही हो। सन्दिप लामिछानेलाई रेप गरे हो भने केटी चिच्याउन चाहिँ कराउन सक्थ्यो। त्यत्रो सिसी क्यामेराको लगभग एउटा भिआइपी जस्तै होटल हो होइन, काठमाडौँ इन भनेको नि राम्रै होटल होला सायद त्यो सिनेमङ्गलको होइन, जे भने एयरपोर्ट साइडको एरिया भनेको होटल भनेको अलिक स्ट्यान्डर्डै हुन्छ होइन। अनि चिच्याउन कराउन सक्थ्यो हो, कराएपछि वरपर रुमकोले सुन्थ्यो होला होइन, पछि म्यानेजरलाई त्यहाँको होटल म्यानेजरलाई खबर हुन्थ्यो, दुनियाँ हुन्थ्यो नि त। उसले त्यो कुनै ऊ देखाए मस्त दारूको ताला चाहिँ उनीहरू चाहिँ एकअर्कामा चाहिँ मस्त फिलिङ्समा गएर सेक्स गर्ने, अनि भोलिपल्ट उठेर मलाई पटक पटक रेप गरो गरिहाल्छ नि यार, सँगै सुतेपछि पटक पटक जो जसले पनि गर्छ त्यो भोलि हाम्रो ठाउँमा भयो भने हामीले पनि गरिदिन्छौँ क्या रेप। सन्दिप लामिछानेको गल्ती होला त्यो कुरा हामीले मान्न पनि सक्छौँ, भोलि पछि।